हजुरलाई जय मसीह। म पास्टर सिमन मुखिया र हजुरहरूको समक्ष फेरि पनि म परमेश्वरको जीवित मन्ना लिएर उपस्थित भएको छु। र हामीले यर्दन नदीको बारेमा हेरिरहेको थियौँ। यर्दन अर्थात् जोर्डन है, जसलाई हामी हिजो हेऱ्यौँ। यर्दन नदी कसरी हर्मोन पहाडबाट है त्यो हस्बियादेखि हुँदै निक्लेर सुरुमा सानो नदी थियो, तर दानको मैदानमा आएर त्यसको आकार ठुलो भएको कुरा हामीले हिजो हेऱ्यौँ। र आज हामी यहाँनिर यो यर्दन नदीको बारेमा जहाँ चाहिँ एलियालाई परमेश्वरले के भन्नुहुँदैछ भन्दाखेरि चाहिँ एलियाले एलिसालाई भन्दैछ, एलिसा तिमी अब बेतेलमै बस, कारण मलाई परमेश्वरले चाहिँ अब मलाई तल यर्दनमा पठाउँदैछन्, यसकारण तिमी यर्दनमा नझर, किनभने म अब यर्दन नदीतिर मलाई परमेश्वरले पठाउनु हुँदैछ भनेर चाहिँ यहाँनिर एलियाले एलिसालाई भनिरहेछन्। तर एलिसाले के भन्दछ भन्दा चाहिँ है, परमप्रभु र तपाईँको जीवनको शपथ खाएर म भन्छु, जबसम्म मलाई तपाईँको दोबर आशिष प्राप्त हुँदैन तबसम्म म तपाईँलाई छोड्ने छैन भनेर एलिसाले आफ्नो दृढतालाई उसले थामिराखे र एलियाको पछि सँगसँगै तिनी कहाँ झर्दैछ, यर्दन नदीमा झरिराखेको छ। र आज हामी यर्दन नदीको बारेमा हेर्न गइरहेछौँ। दोस्रो राजा हामी 5 अध्यायको 10 पदलाई हामी पढ्नेछौँ। 5:10 पदले यसो भन्छ, यसैले यहाँनिर है 10 पद भन्छ, एलिसाले उसलाई यसो भन्न एउटा समाचारवाहक पठाए, तिमी आफै गएर यर्दन नदीमा 7 पल्ट डुबुल्की मार र तिम्रो मासु जिउको तिउ हुनेछ र तिमी शुद्ध हुनेछौ। यहाँनिर यो नमान भन्ने मान्छे चाहिँ एउटा को थियो भन्दाखेरि चाहिँ तिनी चाहिँ एउटा आरामको एउटा सेनापति, सेनाको एउटा जर्नल थियो र ऊ चाहिँ एकदमै पावरफुल मान्छे अनि ऊ चाहिँ एकदमै आरामको राजादेखि दोस्रो दर्जामा मात्रै यो मान्छे थिए। अनि यो मान्छेकोमा ऊ चाहिँ अब त्यो त्यत्रो ठुलो सेनाको सेना अध्यक्ष भएको कारणले गर्दाखेरि चाहिँ नामानको घरमा एउटा सानो ठिटी बन्दुवाई बनाएर दासी बनाएर लगेका थिए, जो चाहिँ नामानको बुढीसँग उसको श्रीमतीको हेरचाह गर्ने काम गर्ने एउटा सानो ठिटी थिए। अनि त्यस ठिटीले चाहिँ उसको मालिक अर्थात् नामानको कोढको बारेमा थाहा पाएर उसले देखेर सायद नामान हिँड्दाखेरि त्यो कोढ गनाउँथ्यो होला। अनि यसै कारण त्यो ठिटीले उसको मालकिनलाई भनी, कास हाम्रो इजरायलमा भएदेखि चाहिँ मेरो स्वामी चाहिँ निको हुने थियो भनेर यो ठिटीले यहाँनिर भनेको कुरा सुनेर चाहिँ अब नामान चाहिँ राजा आरामको राजालाई भनिवरिकन उसले लु जाऊ तिमी कोढबाट शुद्ध हुन्छ भने जब उसले आदेश पाए र तिनी धेरै सेनाहरू र धेरै धन सम्पत्ति र सौगातहरू बोकेर एलिसा अगमवक्ता भएकोमा आएको कुरा हामी पाउँछौँ। तर एलिसाले त्यो नामान कोढीलाई बाहिर हेर्न पनि निस्केन। मानिसहरूले जब आरामको सेनापति आइपुगेको छ भनेर, अनि त्यति बेला उसले एउटा समाचार वाहक अर्थात् भित्रबाट उसको त्यो, किनभने एलिसाको त्यहाँनिर पाठशालामा धेरै विद्यार्थीहरू थिए र उसले खबर पठाए, गएर नामानलाई भनिदेऊ तिमी चाहिँ गएर यर्दन नदीमा गएर चाहिँ है तिमीले के गर्नु, डुबुल्की मार्नु है, तिमीले त्यहाँनिर चाहिँ 7 पल्ट डुबुल्की मार र तिम्रो मासु जिउको तिउ हुनेछ, अर्थात् तिमी कोढबाट शुद्ध हुनेछौ भनेर जब नामानलाई भने। र अब हामी यो नामानको कथालाई हामी यहाँ अगाडि बढाउँदैनौँ, तर हामीले यो कथालाई हामीले सुनेका छौँ, यो कुरालाई बुझेका छौँ। तर यहाँनिर अब यो यर्दन चाहिँ वास्तवमा के थियो भन्दाखेरि चाहिँ है, हामीले यहाँनिर यो यर्दन चाहिँ के भने चाहिँ यहाँनिर एलिसाले भनेको छ, तिमी आफै गएर यर्दन नदीमा 7 पल्ट डुबुल्की मार। एलिसाले यहाँनिर किन भन्यो भन्दाखेरि चाहिँ एलिसाले नम्रता र आज्ञाकारिताका सामान्य उदाहरणका रूपमा नामानलाई यर्दन नदीको धमिलो पानीमा डुबुल्की मार्न आदेश दिएका थिए। साथै त्यसो गरेपछि नामानले आफ्नो चङ्गाईको श्रेय कुनै मानिस वा प्राकृतिक साधनलाई दिने कुनै उपाय भेट्टाउने थिएनन्। यर्दन नदीको कुष्ठरोगीलाई नदीले कुष्ठरोगीलाई निको पार्न सक्ने पनि क्षमता थिएन। तर इजरायलीहरू र आरामीहरू दुवैलाई थाहा थियो कि यर्दन नदीमा कुनै चमत्कार हुनेवाला नदी होइन भनेर चाहिँ यो दुवैजना मान्छेहरूलाई थाहा थियो है, दुवै देशको मान्छेहरूलाई। तर पनि एलिसाले चाहिँ के भन्दैछ, तिमी यर्दनमा गएर 7 पल्ट डुबुल्की मार। तर यसको अर्थ चाहिँ के थियो भन्दा चाहिँ परमेश्वरको अगमवक्ताले बोलेको वचनबाट चाहिँ परमेश्वरको अलौकिक अनुग्रह र शक्तिद्वारा आफ्नो चङ्गाई भएको थियो भनी नामानले थाहा गर्नु नितान्त आवश्यक थियो। कि नामानलाई किन त्यसो भनियो भने यर्दनमा गएर तिमी डुबुल्की मार। अब यर्दनको त्यो पानीमा गएर उसले डुबुल्की मार्दा चाहिँ कोढ शुद्ध हुन्छ र जाति हुन्छ भन्ने कुरामा होइन, तर यहाँनिर चाहिँ है उसले चाहिँ यो अगमवक्ताले बोलेको वचनमा चाहिँ शक्ति र सामर्थ्य छ र परमेश्वरले काम गर्नुहुन्छ भन्ने कुरा चाहिँ यहाँनिर चाहिँ एलिसाले नामानलाई बताउन चाहन्थे। र हामी यो यर्दन नदीलाई हामीले हिजो यर्दन नदीको बारेमा हेऱ्यौँ है। र यदि यर्दन नदीमा यो नामान कोढीले चाहिँ आज्ञा पालन नगरेको भएदेखि नामान कहिले पनि निको हुने थिएन, तिनी कोढबाट शुद्ध हुन्थेन। कि उसले त बहाना गरेको छ कि हाम्रो देशमा चाहिँ यर्दनभन्दा पनि राम्रो नदीहरू छैन र भनेर उसले बहाना गरेको छ। तर त्यहाँनिर उसको फेरि त्यही फौजको एकजना है अफसरले के भनेको छन् भने कि अगमवक्ताले तपाईँलाई बाहिर निस्किएर आएर यो गर भनेर त्यो गर भनेको भए गर्नुहुन्थेन र भनेर भन्दैछ है। किन त्यसो गर्नुहुन्न, तपाईँले त्यो आज्ञालाई मान्नुहोस् भनेर चाहिँ उसले भनेको छन्। अनि त्यो कुरा सुनेर चाहिँ उसले यर्दनमा के गरेको छ, 7 पल्ट डुबुल्की मारेको छ। जस्तो उसले डुबुल्की मार्यो उसको कोढ शुद्ध भयो। अब यर्दनको क्षमतालाई हामी देख्छौँ है। अनि यर्दन नदीको क्षमता भन्दा पनि परमेश्वरको अभिषिक्त जनले बोलेको वचनमा चाहिँ सामर्थ्य थियो र परमेश्वरको अभिषिक्त जनले बोलेको बोलीमा चाहिँ जीवन र शक्ति लुकेर बसेको थियो, जहाँ चाहिँ परमेश्वरले आफ्नो दास एलिसाद्वाराबाट कार्य गर्न लाग्दै हुनुहुन्थ्यो। यहाँनिर हामीले परमेश्वरको वचनबाट के हेऱ्यौँ भन्दाखेरि चाहिँ नामान कोढी चाहिँ यर्दनमा के भएको छ, गएर निको भएको छ। अनि यही नदी चाहिँ हामी यही है, अनि यही नदीबाट हामीले यीशु ख्रीष्टले पनि बप्तिस्मा लिएको कुरा हामी देख्छौँ। अनि यूहन्ना बप्तिस्मा दिनेवालाले पनि यही यर्दन नदीमा नै के गर्थ्यो, बप्तिस्मा दिने गर्थ्यो, जहाँ चाहिँ यीशु यर्दन नदीमा के गर्न बप्तिस्मा लिनलाई यर्दन नदीमा आए। अनि इजरायलीहरू पनि यही यर्दन नदी तरेका थिए है यहोशूको टाइममा है। उनीहरू यहोशूको टाइममा उनीहरू यर्दन नदी तरेर चाहिँ कनानभित्र प्रवेश गरेका थिए। यर्दनले चाहिँ के देखाउँछ भने चाहिँ जोर्डन अर्थात् यर्दन अर्थात् जोर्डनले चाहिँ हामीलाई कनानभित्र पस्ने एउटा माइल खुट्टीलाई देखाउँदछ। जसै यर्दन पार गर्यो कनानभित्र प्रवेश गर्ने बाटो थियो। यसकारण हामी पनि हरेक नै है आत्मिक यर्दन नदी भएर जानै पर्छ। अनि यर्दन तर्न सजिलो छैन। यर्दनमा त्यसै तर्छु भन्दाखेरि तर्न सक्ने नदी होइन, तर त्यो यर्दन तर्नको लागि चाहिँ परमेश्वरको शक्ति र सामर्थ्य चाहियो। हामी आज पनि तपाईँ र मेरो जीवनमा यर्दन रूपी बप्तिस्मा लिएर हामी ख्रीष्टमा नयाँ जीवन लिएर हामी परमेश्वरको राज्यभित्र प्रवेश गर्न पर्ने कुराहरू छन्। त परमेश्वरलाई महिमा होस्। हामीले यो गिलगाल, बेथेल अनि यर्दनको बारेमा हेऱ्यौँ है। अनि यो यर्दन आज हाम्रो जीवनमा त्यो यर्दन नदी जस्तै हामी फराकिलो र फाटिलो हुँदै जानुपर्छ। सुरुमा यर्दन जसरी है सानो त्यो हर्मोनबाट निस्किँदा सानो एउटा खोल्चा र सिमसार मात्रै थिए, तर पछि गएर त्यो बढ्दै बढ्दै गर्दै खोला, खोलाबाट नदी, नदीबाट समुद्रमा, सागरमा यो परिणत भएको छ। यस कारणले गर्दाखेरि हाम्रो जीवन पनि, क्रिस्चियन जीवन पनि, हामी येशूलाई पाइसकेपछि हामी सधैँको सधैँ त्यही पानीको सानो खोल्चा कोही बेला बढ्ने, कोही बेला सुक्ने होइन बर्खा बेलामा बढ्ने अनि हिउँदा लाग्यो सुक्ने खालको हुनु हुँदैन, तर हामी प्रतिदिन बढ्दै नदी नदीबाट सागर हुनु अनिवार्य छ। हामी जति त्यसो हुँदाखेरि चाहिँ हामी के हुन्छौँ, हामी आत्मामा बलियो र तन्दुरुस्ती हुँदै हामी परमेश्वरको राज्यभित्र प्रवेश गर्न सक्छौँ। परमेश्वरले हामी सबैलाई प्रशस्तै आशिष दिएका होस्। जय मसीह।